लागेको छ हिलो काटिरहेको। केही न केही रोपौँ र असारको बेलामा धान रोपौँ भन्न चाहन्छु। जब हामीले धान रोप्छौँ, हामीले कृषिमा हामी आत्मनिर्भर बन्छौँ र हामीले हाम्रो देशको कृषि उत्पादनलाई बाहिरी देशहरूमा निर्यात गर्न सक्यौँ भने पक्कै पनि हाम्रो देश नेपाल कृषि प्रधान देश भएको सार्थकता हुन्छ। त्यसैले आज असारको 15 गते राष्ट्रिय लोक सञ्चार नेपालले चाहिँ यो एउटा यहाँका अथवा त्यसैमा रहेका किसानहरूलाई जागरुक गराउनको लागि र खेतीमै हामी निर्भर बन्नुपर्छ भन्ने हिसाबले आज 23औँ धान दिवस मनाउँदै गर्दा
ऋषि सर नाच्यो। सर नमस्ते, ऋषि सर नमस्ते।
सञ्चारकर्मी नेपालको धेरै राम्रा कामहरूमध्येको अर्को एउटा राम्रो उत्कृष्ट काम, हामी हरेक वर्ष असार 15 भन्ने बित्तिकै लोक सञ्चारकर्मी नेपालको निम्तो आउँछ भनेर मैले पनि म त्यही तयारी अनुसार बस्छु। खास म यहाँ चाहिँ रोपाइँ गर्न आएको हो, त्यसैले मेरो ड्रेसअप पनि यस्तै छ। सरी, म माफी चाहन्छु हजुरहरू समक्ष र सबैलाई, अब अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अतिथिहरू सबैलाई एकमुष्ट मेरो सम्मान छ, नमस्कार छ। मलाई यहाँको मेयर साहबले सिकाउनु भयो कि सम्बोधन कसरी गर्ने छ भन्ने कुरो, त्यसैले म पनि एकमुष्ट सबैलाई नमस्कार, धन्यवाद। तर हजुरले भन्दा अलिकति बढी समय मैले कहाँनिर लिएँ भने मेरो अत्यन्तै परम प्रिय मित्र, हामी विगतमा एउटै फर्ममा सुत्यौँ, एउटै खाटमा सुत्यौँ, एउटै खाना भाँडामा पकाएर खायौँ, धेरै सङ्घर्ष गऱ्यौँ। मेरो प्रिय मित्र, लोकसङ्गीत क्षेत्रका बादशाह, लोक स्वर सम्राट मेरो प्यारो साथी राजु परियारलाई म जन्मदिनको मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। धेरै धेरै शुभकामना छ राजु, अझै प्रगति उन्नतिको कामना, अझै प्रगति, सबभन्दा राम्रो स्वस्थ रहनु, खुसी रहनु, मेरो धेरै धेरै शुभकामना साथी। Thank you so much, thank you. Okay, अब गीत लागौँ है। उता हिलो रेडी भयो होइन, अब गइहाल्ने। अब असारमा खाने दुधिलो मकै, साउनमा खाने खिर, हो हो, असारमा खाने दुधिलो मकै, साउनमा खाने खिर, साउनमा खाने खिर, घरमा छैन शीतलो वचन, मनमा छैन थिर, मनमा छैन थिर, घरमा छैन शीतलो वचन, मनमा छैन थिर। आज नि रोपाइँ, भोलि नि रोपाइँ, पर्सि नि जानु छ। हो हो, आज नि रोपाइँ, भोलि नि रोपाइँ, पर्सि नि जानु छ, पर्सि नि जानु छ। मुखिया बाको नमिठो वचन पेटभरि खानु छ, पेटभरि खानु छ। मुखिया बाको नमिठो वचन पेटभरि खानु छ। असारमा खाने दुधिलो मकै, साउनमा खाने खिर, हो हो, असारमा खाने दुधिलो मकै, साउनमा खाने खिर, साउनमा खाने खिर, घरमा छैन शीतलो वचन, मनमा छैन थिर। मैले आदरणीय नारायण रायमाझीज्यूलाई सम्झँदै यो गीत दुई टुक्का तपाईँलाई गाएँ। अब मसँग भएको अहिलेको नयाँ गीत भनेको झ्याप्पै आइन मगर्ने हो। यहाँ मगर्ने हुन्छ कि हुन्न? हुनुहुन्छ? त्यही गाउँ है त अहिलेलाई चाहिँ। तपाईँ कहाँ हुनुहुन्छ? कहाँबाट बोल्नु भएको छ? तपाईँ त्यो सर्चमा गएर बद्री पङ्गिनी न्यू हान्नुहोस् त। सर्च फोल्डरमा छैन, त्यो युएसबीमा हेर्नु न, त्यो झ्याप्पै आउनु।
ओहो, उता छाता ओढेर आउनु भएको छ मेरो सम्धीज्यू, नमस्कार। हो, अर्ग्यानिक खाना खाएर होला दाँतै झरेको छैन। हो, ठिक छ, यस्तै हुनुपर्छ। अर्ग्यानिक खाने, धान रोप्ने, आफ्नै गाउँमा आफ्नै ठाउँमा फलाउनु पर्छ। अन्तबाट ल्यायो भने फेरि यति वर्षसम्म बाँच्न सकिँदैन। ऊ लोकबहादुरले पनि यताबाट मेरो भिडियो लिइराख्नु भएको छ, धन्यवाद छ। उहाँको ठाउँ पनि यतै हो। यो रोप्ने नाति नातिना सबैलाई शुभकामना। हो हो, सम्धीज्यू अलि वर आइदिनुहोस् न, आउनुहोस् आउनु, यसो धान रोप्दै माया लाउनु पर्यो। के छ खबर? कान सुन्न छोडिसक्नुभयो?
गर्दैछु, कान सुन्छ।
बिउ उखाल्न त आउँछ नि, बाउसो खन्न सकिन्छ?
सकिन्छ।
हो, मसँगै माया पनि लाउन सकिन्छ। हो, यस्तो हुन्छ माया पिरती। ओहो, खै खै, दाँत त सबै गएछ बरु।
यो दाँत कालो कालो किन भयो? धेरै हिलो खेलेर रहेछ। हो, हिलो खेल्नु हुँदैन, नभए धेरै चुरोट र तमाखु खाएर गएछ जस्तो छ। ठिक छ, हो, ऊ बेलामा त खाइन्थ्यो, अब छोड्न पर्छ आजबाट। ओहो सम्धिनी दर्शन छ है। सम्धिज्यू खै? सम्धिज्यू कहाँ हुनुहुन्छ?
छैन।
ए ल्याउनु पर्थ्यो, यसो सुटुक्क भेट्न मन थियो।
म मात्रै आएँ।
रोपेर आउनुभयो कि जाने तयारी हो?
हजुर, हेरेर आएको।
खेत रोप्न आउने, हेर्न मात्रै आउने हो र?
सकिँदैन, बुढी भइयो।
बिउ उखाल्न त सकिन्छ नि छाता ओढेर। ल ठिक छ, सबैलाई शुभकामना छ। अब युवराज बाबुको यहाँ गीत सुरु हुन्छ, हामी मायालुहरूसँग नाच्छौँ यता फेरि म।
जोरदार ताली दिउँ। ए आमा, युवराज चौलागाईजीले दिनुभयो इन्द्राणीको किस्सा बजेगाई उहाँ हुनुहुन्छ युवराज चौलागाई। जोरदार ताली दिउँ त। युवराज चौलागाई चक्लेटी, उहाँको हेर्नु न गाला चिटिक्क चक्लेटी उहाँलाई मन राम्रो हिलो छेपेर यति केही गरेन्छ नि, यहीँ छेप्नु पर्थ्यो। जोरदार ताली। आज हिलो छेप्नु भन्ने होइन, आज विषय आमा अनि इन्द्राणी हेरिरहेको हात उठाउनुहोस् त, कतिले हेर्नुहुन्छ? जोरदार भाइ उता खेच्छ सबैलाई जोरदार ताली। यहाँहरू सबैलाई हार्दिक सम्मान। आज बेलुका नि 6 बजे ठ्याक्कै इन्द्राणी.com युट्युबमा हेर्नुहोला। 5 हल गोरुसहित काभ्रेको चौरी देउरालीको बाँध बेसीबाट 5 हलको मेलो सर्लक्कै बिहानै गएर रोपेर आइसकेका छौँ हामीले है। आज आउँछ पुरै इन्द्राणी.com युट्युबमा गएर हेर्नुहोला, सबैले सेयर गरिदिनु होला। सधैँ हामीले 17 वर्ष पुग्यो इन्द्राणी चलाएको। हरेक वर्ष हामी गोरु नारेर रोपार खेतै सकेर हिँड्छौँ। यसचोटि पनि यहाँलाई धन्यवाद। आमा आउनुभयो। आमा नाम के हो तपाईँको?
सरस्वती।
ए नामै सरस्वती हो? उसो भए त स्वर त पक्का पनि छ है। एउटा गीत गाउनुहोस् त ल।
भलाइमा खाउला भलाइमा बाबाको जिउ छैन, बाबाको जिउ छैन, भलाइमा खाउला राम्रैमा लाउला बाबाको जिउ छैन।
ए लुगा हिला नभएको को हो? जोरदार ताली देऊ। इन्द्राणी भनेको त्यही हो, सम्पूर्ण समाजका आमा बुवा दाजु भाइ दिदीबहिनी सबैको आफ्नो आफ्नो कला राखेर आफू आफूमै रमाइलो बनाइदिने। त्यसकारण इन्द्राणीले आज राष्ट्रिय लोकसञ्चारकर्मी नेपालले वर्षेनी यो कार्यक्रम गर्छ। हामी बिहानै गएर रोपेर हतार हतार गरेर आउँछौँ। काभ्रेमा गएर उताका लुगा फेरेर हाम्रो साथी आउन चाहिँ हेर भड्डु जस्तो भएको चाहिँ आमामामा, यत्तिको बाउसे ठिक हुन्छ तर खेत पाएन बेलैमा होइन। के अरे काभ्रेको? ल आउनुहोस्, ल आउनुहोस् त, आउनुहोस्। अब हाम्रो युवराज चौलागाईको पालो आयो, फेरि अरूको लगभग छिटो आउनु। तपाईँको नाम के हो?
मेरो नाम सुनिता ढुङ्गाना।
आहा, कस्तो रहेछ काभ्रेको गाना गाउन आइन् सुनिता ढुङ्गाना। ल
अब जान्न त केही जानेको छैन, तै पनि एउटा चाहिँ गाउँछु आफ्नो काभ्रे जिल्लाको। दाइले भनी त सक्नुभयो। असारको 15 खानी दैरा चिउरा, साउन 15 खाने खेर। असारको 15 खानी दैरा चिउरा, साउन 15 खाने खेर। घरमा छैन यो शीतल वचन, यो मनमा छैन थेर। जय होस्।
घुमाएर यो मन छैन छैन।
ओहो, जोरदार ताली हो। यही हो इन्द्राणी भनेको। यहाँका सबै आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई गाउन लगाएर आज राजु परियारको जन्मदिन हो।
उहाँले कस्तो गाउनु होला हेर्नुहोस् त। बद्री पङ्गेनले एकचोटि नचाएर गइसक्नु भएको छ, अरू कलाकार कति आउँदै हुनुहुन्छ। आज यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। आमा के अरे, अब एकजना बुवा आउनु भएको छ यहाँ, ल आउनुहोस् बुवा, ल बुवा आउनुहोस्। अनि युवराजजी रेडी छ। अब युवराजको गीतमा नाच्ने बेलामा त्यो हिलामा कसैलाई चोट लाग्ला, यस्तो दिनुहुन्छ कि उहाँको त काठमाडौँ सुके धाराको भन्या असारको महिना पानी आएन सुक्यो। हेर्नुहोस् त, अब काठमाडौँ पानी आइरहन्छ। ल एकदम धेरै धन्यवाद छ। खै बा आउनुहोस्। इन्द्राणी जहाँ गयो, एकजना भाइ आइसक्नु भएको छ। हाम्रो सर के अरे हजुरलाई भन्ने कसले भन्नु? नाम के हो?
कृष्णबहादुर गुरुङ।
ए अशोक चौधरी भाइ, अशोक खिच त।
छोरा चाहिँ घर भत्केर पहिरोले परेर छोरा र छोरी मृत्यु भएको थियो 79 सालमा, त्यसैको लागि।
ल आमा आउनुहोस् त। ल आमा र बुवाले आफ्नो छोरालाई पहिरोले पुरेर निधन भयो, उसको सम्झनामा दुःख पाएकोलाई तपाईँले दिनुहोला भनेर आउनु भएको छ। हेर्नुहोस् त, नेपालका प्रत्येक बाढी पहिरोमा गएर हामीले सहयोग गर्छौँ, त्यसकारण हामी त पुल मात्रै हौँ। यस्तै यस्तै दिने तपाईँहरूलाई इन्द्रेणीको स्यालुट छ। इन्द्रेणी विश्वास र संस्कारको पुल हो। इन्द्रेणीको सम्पत्ति भनेकै सारा तपाईँहरू हो, त्यसकारण इन्द्रेणी बनाएकै तपाईँहरूले हो। मेची महाकाली हिमाल तराई मात्र होइन, विश्वभरिका नेपालीको साझा कार्यक्रम इन्द्रेणी कति माया गर्नुहुन्छ, त्यसमै बडा गर्व लाग्छ। आज लोक सञ्चारकर्मी नेपालले गरेको यो विशेष कार्यक्रममा आउँदा पनि यी बुवाले के भन्नु, पोहोर पनि मैले दिन ल्याएको, परार पनि दिन ल्याएको, यहाँ लोक सञ्चारकर्मीको कार्यक्रममा तपाईँलाई भेट्न नपाएर भन्नुभयो बुवाले। आमा केही भन्नु छ आमा? यो चाहिने हजुरलाई, यो दुखी पीडितलाई। हेर्नुहोस् त, समाजले जे जे भन्छ
साँच्चैको रोपाइ चाहिँ तिमीले गरेछौ, रोपा चाहिँ तिमीले।
उहाँले। हेर्नुहोस् त, इन्द्राणीको कृष्णबहादुर गुरुङको छोरा स्वर्गीय रोमबहादुर गुरुङ र छोरी हेलकुमारी गुरुङको 2058 साल श्रावण महिनामा पहिरोले घर भत्की मृत्यु भएकोमा छोराछोरीको स्वर्गमा बास होस् भनी प्रार्थना गर्दछु। स्वर्गीय छोराछोरीको सम्झनामा वैकुण्ठको बासको कामना गर्दै नगद रु 4000 स्वर्गीय बुवा दुर्गाबहादुर गुरुङ, स्वर्गीय आमा मानकुमारी गुरुङ र स्वर्गीय काका विष्णुबहादुर गुरुङको सम्झनामा पशुपतिका गौशालाका गाईको लागि 500, इन्द्राणीका कृष्ण कणेलको लागि 500, अरू दुखी गरिबलाई दिनुहोला भन्नुभएको छ। अनि आमाले 505 मनमाया, भूमिका, कृष्ण, प्रतिमालाई दिनुभएको थियो, उहाँलाई पनि जोरदार ताली, धेरै धेरै धन्यवाद। हेर्नुहोस् त, इन्द्रेणी भनेपछि गाईको मोह कसरी बढाएको छ, प्रत्येकले आउँदा ल हेर्नुहोस्, गाईलाई 200 100 भन्नु, समग्र हाम्रो गाई भनेको लक्ष्मी हो, हाम्रो राष्ट्रिय जनावर हो, हाम्रो धर्म संस्कार संस्कृति जोगाउने हो, कृषि भनेको संस्कृति हो। त्यसकारण आजको दिन ऋषि धमला दाइले मजाले गफ गरेर जानुभएको छ, त्यसकारण मैले लामो गफ गर्ने कुरै भएन। गाईको दुध खाने, गाईको बाछालाई सडकमा नफेल्ने भनिदिनुहोस् त दाई भन्नुभएको छ। यो उत्तम पुडासैनलाई जोरदार ताली दिउँ, जसले निरन्तर व्यवहार गाईहरूलाई लगेर बाछाहरूलाई लगेर कति व्यवस्थापन गर्नुभएको छ। सामाजिक अभियन्ता मेरो आदरणीय दाई उत्तम पुडासैनलाई म यहाँबाट धेरै धन्यवाद। र हस् त बुवा, केही भन्नु थियो अरू? ल रामकृष्ण चपागाईज्यू, यहाँलाई हार्दिक हार्दिक सम्मान छ। गोपी कृष्ण भन्छु भन्दा रामकृष्ण भनेको छु मैले, आमा एउटै हो। आज जोरदार ताली दिउँ कमल सरगमलाई। हरेक दुःख सुखका कुरा, हरेक कलाकारका कुरा सबभन्दा छिटो छरितो यो कमल सरगम भाइले, चन्द्रमणि गौतम सरहरूको टिमले, लोक सञ्चारकर्मी नेपालले जुन ल्याउँछ, इन्द्रेणी स्यालुट गर्छ। भाइ यहाँ आऊ त कमल। ए 15 गते हे माया भेटो आएकी छौ, श्रीमान उता यहाँ टोलाइराखी छौ।
एउटा गाउनु पर्यो, धन्यवाद हाम्रो कृष्ण कणेल दाजुलाई धेरै धेरै धन्यवाद। म चन्द्रमुनि गौतमको दिदी सुनिता ढुङ्गाना, म एउटा गीत गाउँछु, हजुरहरूले सबैले ताली दिएर साथ दिनुहोला। म चाहिँ गीत गाउँछु एउटा। आज हाम्रो हे माया भेट हुन रहेछ, हिजैदेखि चञ्चले मन भएछ। कृष्ण दाइसँग हे माया भेट हुन रहेछ, हिजैदेखि चञ्चले मन भएछ। हिजैदेखि हे माया चञ्चले मन भएछ, हिजैदेखि चञ्चले मन भएछ। असार 15 हेर्दा भेट हुन रहेछ, हिजैदेखि चञ्चले मन भएछ।
ल हेर्नुहोस् त, लोक सञ्चारकर्मी नेपालका अध्यक्ष चन्द्रमणि गौतमको बहिनी दिदी, दिदी मेरो पनि कै सालको?
म 34 साल।
ए मेरो बहिनी, जोरदार ताली दिउँ यहाँलाई। अब भने हाम्रो युवराज चौलागाईको गीत, त्यसपछि आज कमल सरगमले नि गाउनुहुन्छ, एकदम ध्यान दिएर हेर्नुहोला, गोपीकृष्ण चापागाई लगायत। र अहिले भने म भाइ, मेरो प्रिय प्यारो, प्राणभन्दा प्यारो भाइ युवराज चौलागाई, जो इन्द्रेणीको असाध्यै सशक्त कलाकार हुनुहुन्छ, उहाँकै बारी खेतबाट आजको रोपाइँ पनि आउँदैछ। एउटा गीत यस्तै रन्काउनुहोस् कि मान्छेलाई ऊ चन्द्रकला घिमिरे पनि नाच्ने गरेर झम्काने।
पक्कै पनि धेरै धेरै धन्यवाद आदरणीय कृष्ण कँडेल सरको लागि जोरदार ताली हजुर। पालो आउँदैन कि भनेको आयो, आयो, आयो। पक्कै पनि लोक सञ्चारकर्मीको यो आयोजनामा रहेको 23औँ धान दिवसको उपलक्ष्यमा राष्ट्रिय लोक सञ्चारकर्मी नेपालद्वारा आयोजित रोपाइँ उत्सव 2083 का सम्पूर्ण आयोजक टिम र नहान्नुहोस् भनेको तलबाट त्यो हिलो छेक्दाखेरि मेरो टाउकोमा पुग्ने गरी हानिदिनु भयो। उहाँलाई अलि अगाडिको पनि केही केही रोछ क्यारे जस्तो लाग्यो मलाई, तर त्यस्तो पनि होइन। यो आज विशेष गरी यो राष्ट्रिय धान दिवस, हामी किसानले मानो रोपेर मुरी फलाउने यो समय साँच्चै आज यो क्यामेरामा देख्नको लागि मात्रै र कसैले हेर्नको लागि मात्रै भन्दा पनि साँच्चै हामी किसान मूलका, हाम्रो देश कृषि प्रधान देश भएको हुनाले गर्दा साँच्चै हाम्रो देश कृषिमा निर्भर रहनुपर्छ र राज्यले पनि यसलाई अत्यन्तै प्राथमिकताका साथ कृषिलाई एक नम्बरमा राखेर सम्बोधन गर्नुपर्छ र यसको प्रवर्धन गर्नुपर्छ भन्ने हामी इन्द्रेणीको लक्ष्य र ठम्माइ हो र आम दर्शकहरूको पनि त्यही नै हो भन्ने लाग्छ। कृष्ण सर फेरि आइसक्नुभयो, उहाँलाई मैले बोलेपछि जोस बढ्दै जान्छ, फेरि आइहाल्नुहुन्छ।
बावजुद पनि लोक सञ्चारकर्मीबाट सधैँ आएर यो कार्यक्रममा धेरै ठुलो भूमिका खेल्नुहुन्छ। यता आउनुहोस् त हजुर। यहाँ अब हाम्रो सविता पोखरेलज्यू आज त्यहाँ नाच्नु पर्ने अरे सबैसँग है। त्यसै गरी भाइ उत्तम सुवेदी लगायत सबैलाई हार्दिक सम्मान गर्दै झ्याम्मै ट्र्याक लगाइदिइहाल्नुहोस् त, त्यहाँ अब बजाइदिइहाल्नुहोस् त।